नमस्ते दर्शक, हजुरहरूलाई मेरो 2026 अगस्त फेरि 13 तारिकको राशिफल लिएर उपस्थित भएको छु। तपाईहरुलाई जहिले पनि नयाँ नयाँ विचारहरू भन्न खोज्दाखेरि हेर्नुहोस्, तपाईहरुले जुनै पनि ठुलो ठुलो काम गर्दै हुन्छ, कुनै पनि नयाँ काम गर्दै हुन्छ वा नयाँ बिजनेस स्टार्ट गर्दै हुन्छ वा नयाँ सर्भिसमा जाँदै हुन्छ भने दही र दुध खाएर जानु धेरै राम्रो हो। त्यसमा नै अझ तपाईले राम्रो एस्ट्रोलोजरसँग सल्लाह लिनुभयो भने तपाईको लाइफमा अगाडि बढ्न धेरै सजिलो हुन्छ। एस्ट्रोलोजी ज्योतिष भनेको के भने तपाईलाई सही टाइममा सही डिसिजन लिने मौका दिन्छ। तपाईको ग्रह कस्तो छ, तपाईको भाग्य कस्तो छ, त्यो अनुसार तपाईलाई अगाडि हिँड्दा धेरै फाइदा हुन्छ। जस्तै भोलि पानी आउँदैछ भने छाता बोकेर हिँड्नु भने तपाईलाई भिजेर ज्वरो आउने क्रम कम हुन्छ। यो भयो आजको विचार। त्यस्तै तपाईको राशिफलमा आज सबैभन्दा पहिले 13 तारिकको मेष राशि। मेष राशिको आज राम्रो दिन छ। नयाँ नयाँ कामहरू बन्छ, नयाँ योजना बन्छ, आम्दानीको स्रोतहरू खुल्छ, पुरानो झमेला झन्झटहरू बिस्तारै बन्द हुँदै जान्छ, यात्रा गर्दै हुन्छ सफल हुन्छ। मतलब भाग्यफलको हिसाबले आज 80% भाग्य राख्न सफल हुनुभएको छ। त्यसमा नि तपाईँको श्रावणको दिन हो, लास्ट श्रावणको दिन हो। तपाईँको शिवलिङ्गमा पानी हालेर शिवको आराधना गरेर गरिबलाई खाना खुवाइदिनु भने धेरै राम्रो हुन्छ। वृष राशि। वृष राशिको आज राम्रो छ। नयाँ नयाँ कामहरू बन्छ, केही आम्दानीको स्रोतहरू खुल्छ, मतलब आफन्तहरूसँग भेटघाट हुन्छ, एक किसिमको खुसीको माहौल हुन्छ। मतलब भाग्यफलको हिसाबले 75% भाग्य छ, अन्त राम्रो छ। त्यसमा नि शिवको आराधना गरेर गरिबहरूलाई कपडा दान गरिदिनु भने धेरै राम्रो हुन्छ। त्यसपछि आयो मिथुन राशि। मिथुन राशिको आज राम्रो दिन छ। तपाईँको यात्रा गर्दै हुन्छ भने सफल हुन्छ, आफन्तहरूसँग भेटघाट हुन्छ, प्रेममा सफल हुन्छ, तपाईँको सन्तान पक्षबाट खुसी पाउने योग छ। अथवा सन्तानहरूले जागिर पाएको छैन, सन्तानहरू सर्भिसमा दुखी छन् भने त्यो पाउने चान्स धेरै बढ्छ। मतलब भाग्यफलको हिसाबले 85% भाग्य राख्न सफल हुनुभएको छ। त्यसमा नि श्रावणको दिन हो, शिवको आराधना गरेर गरिबहरूलाई खाना, मिठो चिज खाना खुवाइदिनु भने अझ राम्रो हुन्छ। त्यसपछि मिथुनपछि आयो तपाईँ कर्कट राशि। कर्कट राशिको आज त्यति राम्रो दिन छैन। यात्रा गर्दै हुन्छ भने चोटपटक लाग्न सक्छ, बिना कामको झमेला झन्झटहरू आउन सक्छ, अरूको झमेला फस्न सक्नुहुन्छ, अनि कसैको अभियोग, झुटो अभियोग लाग्छ, यात्रा गर्दै हुन्छ भने चोटपटक लाग्छ। मतलब भाग्यफलको हिसाबले तपाईँको 55% मात्रै भाग्य छ। यसमा तपाईँको गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। त्यसपछि आयो कर्कटपछि सिंह राशि। सिंह राशिको आज 12 राशिमा सबैभन्दा राम्रो योग छ। नयाँ नयाँ काम बन्छ, आम्दानीको स्रोतहरू खुल्छ, तपाईँको भन्न सन्तानहरू पक्षहरू खुसी हुन्छ, यात्रा गर्दै हुन्छ सफल हुन्छ, तपाईँको धेरै खुसीको माहौल हुन्छ, एउटा पारिवारिक खुसी हुन्छ, पुरानो झमेला झन्झटबाट बिस्तारै मुक्त हुँदै जानुहुन्छ, रोगहरू छ भने बिस्तारै मुक्त हुँदै जानुहुन्छ। मतलब भाग्यफलको हिसाबले 90% भाग्य राख्न सिंह राशिको साथीभाइ सफल हुनुहुन्छ। यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु भने अझ राम्रो हुन्छ। सिंहपछि कन्या राशि। कन्या राशिको आज राम्रो दिन छ। नयाँ नयाँ काम बन्छ, आम्दानीको स्रोतहरू खुल्छ, यात्रा गर्दै हुन्छ भने सफल हुन्छ। मतलब भाग्यफलको हिसाबले 85% राख्न सक्नुभएको छ। त्यसमा नै श्रावणको दिन हो, शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालिदिनु भने अझ कन्या राशिको राम्रो छ। कन्यापछि तुला राशि। तुला राशिको त्यति राम्रो दिन छैन। आम्दानीभन्दा खर्चको मात्रा बढ्छ, जति काम गर्नुहुन्छ त्यति मात्रै पाउनुहुन्छ। त्यसैले जे काम गर्दा सोच सम्झेर काम गर्नुहोला, नयाँ काम गर्दा केही मात्रामा विचार गर्नुहोला। भाग्यफलको हिसाबले 65% भाग्य छ। यसमा नै शिवको आराधना गरेर कपडा दान गरिदिनु भने धेरै राम्रो हुन्छ। त्यसपछि आयो वृश्चिक राशि। वृश्चिक राशिको आज धेरै खराब दिन छ। यात्रा गर्दै हुन्छ भने चोटपटक लाग्न सक्छ, बिना कामको झमेला झन्झट आउन सक्छ, बिजनेसमा आम्दानीभन्दा खर्चको मात्रा बढ्न सक्छ। मतलब आज त्यति राम्रो दिन छैन। त्यसले नयाँ काम गर्नुहुन्छ भने धेरै सोचेर गर्नुहोला। भाग्यफलको हिसाबले 55% मात्रै भाग छ। त्यसमा नि गरिबहरूलाई शिवको आराधना गरेर गरिबहरूलाई कपडा दान गरिदिनु भने केही मात्रामा सुध्रिन्छ। वृश्चिकपछि धनु राशि। धनु राशिको आज राम्रो दिन छ। नयाँ नयाँ काम बन्छ, आम्दानीको स्रोतहरू खुल्छ, तपाईँको यात्रा गर्दै हुन्छ भने सफल पाउनुहुन्छ, पुरानो रोग र झमेलाबाट बिस्तारै मुक्त हुनुहुन्छ। मतलब एक किसिमको खुसियाली माहौल हुन्छ, शरीरमा नयाँ नयाँ पूर्जाहरू, नयाँ वा खुसीको रहरहरू घुरिन्छ। भाग्यफलको हिसाबले 85%मा भाग्य छ धनु राशिको। त्यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु भने धेरै राम्रो हुन्छ। धनुपछि मकर राशि। मकर राशिको आज मध्यम खालको दिन छ। जति काम गर्नुहुन्छ त्यति पाउनुहुन्छ। तपाईँले धेरै उतार चढाव भएर काम नगर्नुहोला। तपाईँले जे काम गर्दा सोच सम्झेर काम गर्नुहोला। भाग्यफलको हिसाबले 70% भाग्य छ। यसमा नि तपाईँको शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने अझ सुध्रिन्छ। मकरपछि कुम्भ राशि। कुम्भ राशिको नि आज त्यति राम्रो दिन छैन। जति काम गर्नुहुन्छ त्यति मात्रै पाउनुहुन्छ। मतलब धेरै उतार चढाव गरेर काम नगर्नुहोला। जे काम गर्दैन सोच विचार गरेर काम गर्नुहुन्छ, किनभने झमेला झन्झटमा फस्न सक्नुहुन्छ। तपाईँ केही मात्रामा पुरानो झमेलाहरू केही आउन सक्छ। त्यसैले जे काम गर्दा सोच विचार गरेर मात्रै होला। भाग्यफलको हिसाबले 65% भाग्य छ। त्यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा गरिबहरूलाई खाना खुवाउँदा धेरै राम्रो हुन्छ, केही मात्रामा सुध्रिन्छ। त्यसपछि लास्टको मीन राशि आयो। मीन राशिको यात्रा गर्दै हुन्छ भने चोटपटक लाग्न सक्छ, तपाईँ केही झमेला झन्झटहरू आउन सक्छ, तपाईँको आम्दानीभन्दा खर्चको मात्रा बढ्न सक्नुहुन्छ, आफन्तसँग अलिकति मनमुटाव हुन सक्छ, अर्काको ग्यारेन्टी नबस्नु र झुट्टो अभियोग लाग्न सक्छ, तपाईँको यात्रा गर्दै हुन्छ भने चोटपटक लाग्न सक्छ। त्यसैले जे काम गर्दा सोच सम्झेर काम गर्नुहोला। भाग्यफलको हिसाबले 55% मात्रै भाग्य छ। त्यसैले शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने तपाईँको भाग्यमा केही मात्रामा सुधार आउँछ। यो भयो आज 12 राशिको राशिफल। त्यस्तै अब भोलि 14 तारिक फेरि राशिफल लिएर निशान ज्योतिष तपाईँहरूसँग उपस्थित भएको छु। तपाईँले जुन खुसी र माया दिनुभयो यसको लागि दिलबाट आभार व्यक्त गर्दै तपाईँहरूसँग जतिखेर शुक्रगुजार छु। तपाईँहरूले जति आज मलाई जुन ठाउँमा पुर्याइदिनु भएको छ, तपाईँले यसरी नै यदि मेरो वाट्सएपमा ज्योतिष हेर्नुहुन्छ भने 9091055516 इन्डियन नम्बरमा फोन गर्न सक्नुहुन्छ। यति भन्दै भोलि फेरि 14 तारिक हाजिर हुनेछु। निशान ज्योतिष बिदा चाहन्छु। धन्यवाद।